भारतीय अघोषित नाकाबन्दीसँगै नेपाली राजनीतिक अस्थिरताका कारण अभाव र समस्या झेलिरहेका नेपालीलाई महँगीले नराम्रोसँग गाज्यो। परिणामतः राष्ट्रिय मूल्य वृद्धि दर उच्च तहमा पुग्यो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत पुस महिनासम्मको विवरणमा उपभोक्ता मूल्य वृद्धि दर 12.1% पुग्यो। मूल्य वृद्धि दर बढ्नुमा देशले भोग्नु परेको असहज स्थिति र नियमनकारी निकायको प्रभावकारी भूमिका नहुनु नै प्रमुख कारण भएको अर्थविदहरूको दावी छ।
राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अस्ति आउँदाखेरि अघिल्लो महिना चाहिँ 11.46% आएको थियो, अहिले 12.1% आयो। त्यसमा पनि खास गरी मध्यम वर्ग र निम्न मध्यम वर्गले बढी प्रयोग गर्ने बास्केटमा रहेका वस्तुहरूको त मूल्यवृद्धि त्योभन्दा नि बढी उच्च छ, 13 देखि 15% रहेको छ। दलहन तेलहनमा त झन् 40% भन्दा नआएको अवस्था छ। त्यसले गर्दा पनि यो निकै जटिल अवस्था र हाम्रो जनजीवन चाहिँ जनजीवन कठिन भएको अवस्था छ। सरकारको आपूर्ति व्यवस्थापन जुन अनुगमन गर्नुपर्ने जुन रफ्तारमा जुन गतिमा त्यो पनि हुन सकेन। अनि आपूर्ति कम भएको अवस्था पारेर कृत्रिम ढङ्गले होर्डिङ गर्ने, कालाबजारी गर्ने खालका क्रियाकलापहरू भए र नबढेको मूल्यमा पनि लागत बढ्यो भन्ने खालका बहानाबाजीहरू पनि भए।
तथ्याङ्क अनुसार दलहन तथा गेडागुडीको मूल्य 46.9% र घिउ तथा तेलको मूल्य 31.3%ले बढेको तथ्याङ्कमा उल्लेख छ। तर बजार हेर्ने हो भने उपभोक्ताहरूले कतिपय सामग्रीमा 100% मूल्य वृद्धिको सामना गरिरहेका छन्। अहिले मूल्य वृद्धि नियन्त्रण राष्ट्र बैंकको क्षमताभन्दा बाहिर गएको छ। मूल्य वृद्धिमा उच्च चाप पर्नुको कारण बजारमा कृत्रिम अभाव सृजना हुनु, नाकाबन्दीको असर र डलरको भाव बढ्नुलाई प्रमुख मानिएको छ।
अब मूल्यवृद्धि उच्च हुनुका कारणहरू चाहिँ दुईटा कारण छ कि एउटा चाहिँ कृत्रिम कारण छन्, अर्को चाहिँ अर्थशास्त्रीय कारणमा पनि दुईटा कारण। एउटा चाहिँ तपाईँको बाहिरबाट आउने चिज नै के भयो, महँगो मूल्यवृद्धि भएर आएको छ। जस्तो हामी कहाँ हुन त नेपालमा आन्तरिक उत्पादन गर्न सकेको भए दलहन तेलहन जस्ता कुराहरू त हामीले आफ्नो उत्पादन गरे हुन्थ्यो, तर त्यो हुँदैन। त्यस कारणले गर्दा त्यसैबाट वहीँ जहाँबाट आउने छ त्यहीँ नै मूल्य वृद्धि भएर आयो एउटा। अर्को र अन्तर्राष्ट्रिय कारणमा चाहिँ यो डलर चाहिँ जुन वृद्धि भएको छ, डलरमा वृद्धि भएपछि त स्वाभाविक ढङ्गले मूल्य वृद्धि भयो।
नेपाल र भारतको सीमानाका खुलेर आपूर्ति सहज हुँदै गए पनि नियन्त्रण बाहिर गएको बजार व्यवस्थापनमा सरकारको ध्यान केन्द्रित हुन नसक्दा आम उपभोक्ता मूल्य वृद्धिको सामना गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ।